अब कमाउन गएको मान्छे अब राम्रै हुन्छ भनेर गएको सर। अब कमाएर ल्याउँछु, अलि सानो घर सर बनाउँछु र छोराको भविष्यको लागि गएको, अब यस्तो भयो सर। रुन मन त लागिहाल्छ सर, अब बिमारी पनि छु, बिमारी छु। अब नेपालमा आइसक्यो होइन, अब आफ्नो उपचार गर्छु राम्रोसँग यता नेपालमा। अब जे जे हुनुभएको सर, अब यतै अब नेपालमै दुःख गर्ने, अब विदेशतिर नजाने, सकेसम्म नयाँ दिदीबहिनीहरू जान नजानु होला भन्छु म। म विवाहित नै हो, बच्चा छ, एउटा छोरा छ मेरो। यस्तो दुःख भोगेर आएको। त्यहाँ भएको बेलामा त छोरालाई फोन गर्न पाउँदैन थिएँ मैले। रातिमा कहिले कसो, अब रातिको यताको टाइम र उताको टाइम फरक हुन्थ्यो, दिउँसो त म कहिले पनि पाएन मैले फोन गर्न, मोबाइल त चलाउन खोसेरै राख्थ्यो मोबाइल त। कहीचोटि रातिमा दिन्थ्यो, कहिले कसो मात्रै। अनि खाना खाने बेलामा पनि त्यसको छोराहरूले खानामा थुकिदिने, लात्तीले हिर्काइदिने, त्यस्तो पनि व्यवहार गरेको। हजुर, त्यसको छोराहरूले, 6वटा बच्चा थियो त्यसको। अनि कहिले कसो छोराहरूले पनि मलाई हान्ने गर्थे, त्यसको सानो सानो बच्चा थियो त्यसको, 3 वर्षदेखि लिएर यस्तै 10 वर्षसम्मको थियो त्यसको छोराहरू, त्यस्तो पनि गरेको मलाई। म कुवेत एजेन्ट मार्फत पुगेको हो। अनि एजेन्टले मलाई अब राम्रो हुन्छ जाऊ, सानो घरमा पार्दैछु, अनि तिमीलाई 120 स्यालेरी छ भनेर मलाई पठाएको थियो होइन। अनि उता गएर त मलाई 105 स्यालेरी मात्रै दियो र राम्रो व्यवहार गर्दैन थियो साउनीले, मलाई हान्ने कुट्ने अनि घाँटीहरू समाइदिने त्यस्तो गर्थ्यो। अनि मलाई निकालिदिनु दाइ भनेको, अफिसको मान्छेलाई फोन गरिदिएको रहेछ। अफिसको मान्छेले पनि 7 लाख रुपियाँ तिर नि जा मलाई भन्दै हुनुहुन्थ्यो। 7 लाख भनेको अफिसको मान्छेले।
7 लाख?
हजुर। अनि त्यो साउनीले पनि म त तँलाई 6-7 केडीमा किनेको हो, 7 लाख रुपियाँ तिर नि जा भनेको मलाई। त्यसको मसँग त्यति पैसा छैन।
तपाईँले यहाँबाट चाहिँ कति तिरेर जानु?
यहाँ त फ्री भिसा फ्री टिकटमा गएको म।
फ्री भिसा फ्री टिकट भनेर लग्यो, अनि उता पुगेपछि चाहिँ तपाईँलाई 7 लाख भन्नुभयो होइन?
हजुर। त्यसपछि म बिमारी परेँ, म बिमारी छु, मलाई निकालिदिनु, यहाँ साउनीको पनि टर्चर छ यस्तो भने। अनि त्यसले अफिसमा फोन गर्यो, अनि अफिसको मान्छेले मलाई धम्क्याउने, गाली गर्ने, 7 लाख रुपियाँ तिर नि जा नेपाल।
अफिसको जो यहाँबाट तपाईँले उता पुर्याउनु भयो त्यो अफिसको मान्छेहरूले तपाईँले धम्क्याउनु सुरु गर्यो?
हजुर, अफिसको मान्छेले पनि र घरको साउनीले पनि।
कस्तो जस्तै तपाईँ जब त्यहाँ पुग्नुभयो नि, उहाँले त अब सानो परिवार छ यताउता भनेर भन्नुभएको रहेछ, तपाईँले चाहिँ कस्तो पाउनुभयो त्यहाँको वातावरण?
त्यहाँको फ्यामिली त 8जना थियो होइन। अनि सुरु सुरुमा एक हप्ता जति त अलि राम्रो जस्तै गऱ्यो, त्यसपछि मलाई राम्रो व्यवहार गरेन।
हामीलाई पनि हुन्छ अब कति कुवेतमा कति नराम्रो नराम्रो घटना घटेर म त त्यो चाहिँ नघटोस्, अब सकेसम्म छिटै ल्याइदिन पाए त हामीलाई पनि राम्रो हुन्छ। अनि अझ सरले धेरै नै हेल्प गरिदिनु भएको, मैले सरकोमा गएर अब सर उहाँलाई निकालिदिनु पर्यो भनेर उ गरेको, सरहरूले धेरै हेल्प गर्नुभएको।
कति?
त सायद नेपालमा आउँदैन होला होइन, वहीँ सडिन्छ होला, मलाई केही थाहा छैन। यहाँ त दमन हुँदो रहेछ, शोषण हुँदो रहेछ, कुटपिट हुँदो रहेछ। सर मलाई नेपाल झिकाइदिनुहोस्, म नेपाल आएर मरे पनि म आफ्नै देशमा आएर मर्न चाहन्छु भन्ने कुराले चाहिँ एकदम छोया।
नमस्ते,
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम हो ममता थारू।
हजुरको?
देवी गुरुङ।
देवी गुरुङ। हजुर चाहिँ हिजो भर्खर मात्रै आइपुग्नु भयो होइन?
हजुर सर, भर्खर
तपाईँ कुवेतबाट आउनुभयो?
कुवेतबाटै आएको सर।
कति हुनुभयो तपाईँ जानु?
म गएको त 1.5 महिना भएको सर।
1.5 महिनामै तपाईँ फर्किनु पर्यो होइन त?
हजुर सर।
खासमा किन चाहिँ फर्किनु पर्यो त तपाईँ?
म त्यहाँ गएर बिमारी पनि परेँ सर, अनि साउनीको टर्चर थियो धेरै, अनि मलाई बन्धकमा पनि परेको थियो, अनि मलाई घाँटी पनि समात्थ्यो त्यसले, अनि राति सुतेको बेलामा ढोका पनि ढकढकाउने गर्थ्यो, अनि मानसिक तनावहरू धेरै मलाई गर्थ्यो।
गएर लगाइदिने बोलिरहेको।
भनेपछि घरको काममा जानु त?
हजुर, घरकै काममा गएको थिएँ म।
बस्नुहोस् न तपाईँ अलिकति। हाम्रो विशाल मोक्तानज्यू आउनु भएको छ फ्रेममा, उहाँले बहिनीलाई खाता पनि लगाइसक्नु भएको छ। म अलिकति विशालजीसँग केही कुरा गर्न चाहन्छु। तपाईँले भर्खरै बहिनीलाई खाता लगाएर सम्मान गर्नुभयो, खास के हो यसको अलिकति बताइदिनुहोस् न।
यो चाहिँ मैले सम्मान गरेको चाहिँ के भने हाम्रो नेपाली चेलीबेटी अब बाहिर कुवेतमा हुनुहुन्थ्यो होइन, कुवेतबाट चाहिँ अब नेपाल आउन सफल भयो, उसले नयाँ जीवन पायो भनौँ न। अब उसको त्यो भनेअनुसार त सायद म नेपालमा आउन सक्दिनँ होला, म यतै चाहिँ सड्छु कि यतै कि मर्छु कि अर्काको देशमै मरे पनि म आफ्नै देशमा मर्छु भन्ने खालको एउटा गुनासो आएको थियो। उहाँहरूको त्यो कुरा सुनिसकेपछि हामीले उहाँहरूलाई नेपाल झिकाउनलाई पहल गऱ्यौँ। यहाँ हाम्रो देवी बहिनी हुनुहुन्छ, उहाँले एकदमै ठुलो हेल्प गर्नुभएको छ।
त्यो हेल्पको उहाँले हेल्प गर्नुभयो, उहाँ हामीसँग एकदमै जोइन भएर लु न सर कसरी हुन्छ, उहाँलाई निकालिदिनु पर्यो, उहाँलाई निकाल्दा त हामीले त एउटा युद्ध नै जिते जस्तो हुन्छ, आफ्नो नेपाली चेलीबेटीलाई बचाउन पाउँदाखेरि भन्ने खालको कुरा यो बहिनीबाट आएपछि हामीले चाहिँ यो तपाईँको विभिन्न किसिम विभिन्न ठाउँमा नेपाल सरकारसँग गएर उहाँलाई निकाल्ने पहल गऱ्यौँ। त्यही पहलमा हाम्रो चाहिँ यो के अरे मानव बेचबिखनबाट हाम्रो मुद्दु सर लगायत उहाँको टिमहरू सबैले सपोर्ट गरिदिनु भयो र हाम्रो विभागबाट पनि सपोर्ट गरिदिएर उहाँ नेपाल निकाल्नलाई सफल भएको कारणले उहाँलाई चाहिँ सम्मान।
भनेपछि तपाईँको संस्थाबाट पहलकारी भूमिका निर्वाह गर्नु।
हजुर, हाम्रो संस्थाबाट, हाम्रो एउटा संस्था मात्रै हो, तर पहल गर्नलाई चाहिँ यहाँ धेरै मान्छेले उहाँलाई पहल गरेर निकाल्न सफल भएको कारणले गर्दा खुसीको यो सम्मान गरे मैले खुसीले नेपाली चेलीबेटी। उहाँले भन्दै हुनुहुन्थ्यो म जस्तो व्यक्ति त सायद नेपालमा आउँदैन होला होइन, वहीँ सडिन्छ होला, मलाई केही थाहा छैन, यहाँ त दमन हुँदो रहेछ, शोषण हुँदो रहेछ, कुटपिट हुँदो रहेछ, सर मलाई नेपाल झिकाइदिनुहोस्, म नेपाल आएर मरे पनि म आफ्नै देशमा आएर मर्न चाहन्छु भन्ने कुराले चाहिँ एकदम छोयो।
त्यसै तपाईँले जुन कुराहरू सुनेर तपाईँले उहाँलाई उद्धार गर्नुभयो होइन, हिजो तपाईँले एयरपोर्टमा उहाँलाई पहिलोचोटि देख्यो नि होइन, देख्नुभयो, त्यतिखेर चाहिँ कस्तो फिल भयो?
हजुर, मैले उहाँलाई पहिला एयरपोर्टमा देख्दाखेरि एकदम नराम्रो लाग्यो, खुसी भन्दा पनि होइन। एक त मान्छे आउँदाखेरि खुसीले हर्कले खुसी हुन्छ मान्छे होइन, तर उहाँको जुन त्यो अनुहार देख्दा, जुन त्यो पीडा देख्दा होइन, उहाँ आउँदाखेरि नेपालमा आउँदा मान्छे त ह्याप्पी हुन्छ नि, खुसी हुन्छ नि। तर ऊ के थियो भने हिजोको दिनमा म जाँदाखेरि चाहिँ एउटा भरिपूर्ण एकदम शरीरभरि बल थियो मसँग, म अलि मोटो थिएँ। अर्काको देशमा गइसकेपछि मसँग भएको त्यो शरीरमा भएको बल, शरीरमा भएको रगत चाहिँ शोषण गरेर सिद्ध्याएँ। म चाहिँ अब सायद नेपालमा आउँदाखेरि हड्डी र छाला मात्रै छु भन्ने खालको उसको अनुहार थियो। त्यो अनुहार देख्दाखेरि मलाई अलिकति भावुक भएको थियो, अलि नमजा लागेको थियो। र पनि आफ्नो देशमा आइसकेपछि खुसी त जो नै पनि भइहाल्छ होइन, हाड र छाला मात्रै भए पनि होइन, हड्डी मात्रै भए पनि नेपाल आउन सफल भयो, त्यो नै ठुलो कुरो हो। त्यसमा हामी नै खुसी।
त्यही भएर अहिले पनि स्वागत गरिहाल्नुभयो होइन, सम्मान।
अहिले पनि अब मैले उसलाई देख्दाखेरि उसको जुन रूप हेर्दाखेरि हेर्नुहोस् न, अब यो हेर्दाखेरि नाबालक सानो बच्चा देखिन्छ, तर उसले उमेर त खाइसकेको छ। जस्तै अघि हाम्रो एउटा कार्यक्रममा भनिहाल्नुभयो हाम्रो सरोज सिंह भण्डारी मन्त्रीज्यूले, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि छन् विदेशमा जाँदाखेरि चाहिँ तपाईँको बाध्यताले नजाउन् कि एउटा घुम्ने वातावरण बनाएर चाहिँ जान पाउन्, त्यो खुसियालीमा चाहिँ हामी हिँड्न पाउन् भन्ने खालको एउटा त्यो मन्त्रीज्यूले भन्दै गर्नु भएको थियो, मैले त्यो सुनिरहेको थिएँ। साथसाथै हाम्रो जेटिसिसीको चाहिँ अध्यक्षज्यूले पनि त्यही भन्दै हुनुहुन्थ्यो कि अब यो हामी चाहिँ अन्त्य गर्छौँ, यो विदेशको ठगी यो धन्दाहरू चाहिँ हामी अन्त्य गर्छौँ भन्ने खालको कुराहरू गर्दाखेरि म एकदमै खुसी छु। त्यही खुसीले पनि मैले उहाँलाई सम्मान गर्नु आएको हुँ।
ओके, म हाम्रो देवीजी कहाँ आएँ, तपाईँ चाहिँ कसरी जोडिनु भयो उहाँसँग?
म त मेरो मम्मी मार्फत जोडेको हो। उहाँले मेरो मम्मीलाई कन्ट्याक्ट गर्नु भएर अनि मम्मीले मलाई कन्ट्याक्ट गर्नु भएर लु न त अब त्यस्तै अप्ठ्यारो परेको भने हामीसँग हेल्प गरिदिउँ न त भनेर।
तपाईँ पनि उहाँसँग एउटै संस्थामा आबद्ध हो?
होइन होइन, मैले चाहिँ त्यस नम्बर पाएको थिएँ सरलाई, अनि सरलाई कल गरेर जाँदा अफिसमा आउनु न त, अफिसमै बसेर कुरा गरौँ न त भनेर सर भठामा पुगेको हो।
भनेपछि तपाईँ त्यस्तो संस्थाहरूमा त आबद्ध हुनु, तपाईँ व्यक्तिगत रूपमा निस्वार्थ रूपमा उहाँको सहयोगको लागि अगाडि बढ्नु होइन?
छैन छैन। हो, अब नेपाली नै त हो, अब आफ्नो दिदी बहिनी जस्तै हो। अब उहाँलाई दुःख पर्दा हामीलाई पनि हुन्छ। अब कति कुवेतमा कति नराम्रो नराम्रो घटना घटेर म त त्यो चाहिँ नघटोस्, अब सकेसम्म छिटै ल्याइदिन पाए त हामीलाई पनि राम्रो हुन्छ। अनि अझ सरले धेरै नै हेल्प गरिदिनु भएको, मैले सरकोमा गएर अब सर उहाँलाई निकालिदिनु पर्यो भनेर उ गरेको, सरहरूले धेरै हेल्प गर्नुभएको।
कतिको सहज रहेछ त तपाईँको पोइन्ट अफ भ्यूबाट चाहिँ यसरी विदेशमा फसिएका चेलीहरूलाई नेपाल ल्याउनको लागि?
गाह्रो त धेरै गाह्रो हो उहाँको लागि, दिन रात नभनिकन। मेरो नि अब दुइटा दुइटा बच्चा थियो, अब उसैमा हस्बेन्ड हुनुहुन्छ, उहाँलाई पनि स्याहार्नु पर्यो, बच्चाहरूलाई पनि स्याहार्नु पर्यो। त्यो गर्दा गर्दा पनि उहाँलाई पनि धेरै दिन रात नभनिकन उहाँलाई उ गरेँ अब नेपाल ल्याउन।
भनेपछि सामाजिक कार्यमा तपाईँ एक्टिभ हुनुहुन्छ।
अब यही पहिलोचोटि हो, अब
ए
सरहरूको हेल्प मार्फत यसो गर्नु भन्नुभयो, अनि मैले पनि सरहरूले दिनुभएको सल्लाहले उहाँलाई उ गरेर ल्याउन चाहिँ सफल भएँ। मेरोभन्दा सरहरूको धेरै ठुलो हात छ।
होइन, यसमा चाहिँ देवीजीको यो जुन सामाजिक सञ्जालमा सहयोग गर्ने भावना चाहिँ हामीले देखेको छौँ। जस्तै मेरो हाम्रै कति प्राय सदस्यहरू हुनुहुन्छ, उहाँहरूले अलिकति काम गरिदिनुलाई चाहिँ अन्कनाएको जस्तो, अल्छी गरे जस्तो, अथवा त्यहाँ चाहिँ तपाईँको करोडौँ पैसै जाला जस्तो गर्ने व्यवहार गर्छ। तर यो बहिनीलाई मैले हेर्दा चाहिँ उहाँले चाहिँ जस्तै दिनरातै फोन गरेर जसरी हुन्छ नेपाल झिकाउनु पर्यो सर, उहाँलाई नेपाल झिकाउनु पायो भने हामीलाई धर्म हुन्छ होइन। उसलाई के थाहा छ कि मैले उहाँलाई बहिनीलाई चाहिँ दिदीलाई मैले उद्धार गर्न पाएँ, म एकचोटि राज्य यो चाहिँ युद्धै जित्छु जस्तो चाहिँ उसको मनमा थियो कि। उसले जतिखेर पनि सर मलाई केही चाहिँदैन, बरु हामीले के गर्नुपर्छ सहयोग तपाईँहरूलाई हामी सहयोग गर्छौँ, तर दिदीलाई निकाल्नु पर्यो। उसको पटक पटकै फोन गर्ने, उसो भए तपाईँ फलानु ठाउँमा जानुपर्छ, ढिस्कानु ठाउँमा जानुपर्छ, तपाईँलाई यहाँ दुःख हुन्छ, म जहाँ जानु पनि तयार छु सर, तर मेरो मान्छे निस्किनु पर्यो भन्ने खालको। मैले उहाँलाई साइनो पनि सोधेँ त्यतिखेर, तपाईँहरूको सम्बन्ध के हो भनेर त्यो पनि सोधेँ। उहाँले के भन्नु नि, मेरो रगतको नाता नभए नि भावनाको नाता हो सर होइन, ऊ पनि नेपाली दिदीबहिनी, म पनि नेपाली हुँ, तर र मेरो मम्मीले उहाँलाई चिन्दो रहेछ, मेरो मम्मीलाई उहाँले चिन्दो रहेछ, मेरो मम्मी मार्फत आएपछि मेरो मम्मीको छोरीहरू हामी दुई बहिनी पनि हामी छोरी हौँ, मैले जस्तै म बहिनी छु भने उहाँ दिदी हुनुहुन्छ नि, दिदी बहिनी हामी मिलेर गर्नुपर्छ, भोलि उहाँलाई जस्तो समस्या मलाई पनि पर्न सक्छ सर, त्यही भएर हामीले जसरी हुन्छ उहाँलाई झिकाउनुपर्छ। उहाँ मात्रै होइन, तपाईँहरूले धेरै निकाल्नु भएको छ मान्छेलाई, त्यस्तो मान्छे अरूलाई पनि हामी मिलेर निकाल्नुपर्छ भनेर आउने व्यक्ति पहिलोचोटि मैले यो बहिनीलाई देखाएको छु। उहाँको चाहिँ त्यो खालको एउटा भावना देखाएको छु मैले, मन देखाएको छु।
के छ त तपाईँ चाहिँ अब उहाँलाई त होइन अब सकुशल उद्धार गर्नुभएको छ, सफल हुनुभएको छ, तपाईँ अबको भावी योजना चाहिँ के छ त?
मेरो कला अब के
सामाजिक क्षेत्रमा के कस्तो के गर्ने विचार छ भन्न खोजेको,
गर्ने
लागिरहनुहुन्छ?
अब त्यस्तै अब पऱ्यो अब होइन, भयो भने चाहिँ लागिन्छ।
कुवेतसम्म चाहिँ तपाईँ कसरी पुग्नुभयो?
म कुवेत एजेन्ट मार्फत पुगेको हो। अनि एजेन्टले मलाई अब राम्रो हुन्छ जाऊ, सानो घरमा पार्दैछु, अनि तिमीलाई 120 स्यालेरी छ भनेर मलाई पठाएको थियो होइन। अनि उता गएर त मलाई 105 स्यालेरी मात्रै दियो र राम्रो व्यवहार गर्दैन थियो साउनीले, मलाई हान्ने कुट्ने अनि खाटिसहरू समाइदिने त्यस्तो गर्थ्यो। अनि मलाई निकालिदिनु दाइ भनेको अफिसको मान्छेलाई फोन गरिदिएको रहेछ। अफिसको मान्छेले पनि 7 लाख रुपियाँ तिर नि जा मलाई भन्दै भनेको हो। अफिसको मान्छे 7 लाख भनेको अफिसको मान्छेले।
कति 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 भन्नुभयो? 7 लाख।
हजुर। अनि त्यो साउनीले पनि म त तँलाई 6-7 केडीमा किनेको हो, 7 लाख रुपियाँ तिर नि जा भनेको मलाई। त्यसको मसँग त्यति पैसा छैन,
तपाईँले यहाँबाट चाहिँ कति तिरेर जानु?
यहाँ त फ्री भिसा फ्री टिकटमा गएको म।
फ्री भिसा फ्री टिकट भनेर लग्यो, अनि उता पुगेपछि चाहिँ तपाईँलाई 7 लाख भन्नुभयो होइन?
हजुर। त्यसपछि म बिमारी परेँ, म बिमारी छु, मलाई निकालिदिनु, यहाँ साउनीको पनि टर्चर छ यस्तो भने। अनि त्यसले अफिसमा फोन गर्यो, अनि अफिसको मान्छेले मलाई धम्क्याउने गाली गर्ने, 7 लाख रुपियाँ तिर नि जा नेपाल।
अफिसको जो यहाँबाट तपाईँले उता पुर्याउनु भयो त्यो अफिसको मान्छेहरूले तपाईँले धम्क्याउनु सुरु गर्यो?
हजुर, अफिसको मान्छेले पनि र घरको साउनीले पनि।
कस्तो जस्तै तपाईँ जब त्यहाँ पुग्नुभयो नि, उहाँले त अब सानो परिवार छ यताउता भनेर भन्नुभएको रहेछ, तपाईँले चाहिँ कस्तो पाउनुभयो त्यहाँको वातावरण?
त्यहाँको फ्यामिली त 8 जना थियो होइन। अनि सुरु सुरुमा एक हप्ता जति त अलि राम्रो जस्तै गऱ्यो, त्यसपछि मलाई राम्रो व्यवहार गरेन।
काम चाहिँ तपाईँले के के गर्नु पर्थ्यो?
काम त सबै खानादेखि लिएर सबै गर्नुपर्थ्यो। मैले 8 घन्टा 19 घन्टा 18 घन्टा 19 घन्टा मैले काम गर्थेँ त्यहाँ,
तपाईँ एक्लै हुनुहुन्थ्यो कि अरू अरू पनि थियो काम गर्ने?
एक्लै काम गर्थेँ म। जति काम गरे पनि गाली गर्ने, हान्न आउने, अनि बाहिर आफू बाहिर जाने बेलामा मलाई ढोका थुनेर जाने त्यस्तो पनि भएको थियो मलाई।
तपाईँले बाहिरतिर लाग्दैन थियो?
बाहिरतिर त्यस्तो बच्चाहरूलाई स्विमिङ गराउन लगेको थियो, त्यही ठाउँमा लगेको बेलामा रातिमा मलाई ढोका पनि ढकढकाउन आएको थियो। अब मैले ढोका त खोलेन होइन, छोरा मान्छे हो कि छोरी मान्छे हो त्यो त मैले खोलेन ढोका। अनि रातिको 1-2 बजेतिर ढोका मलाई हान्न आएको थियो।
भनेपछि उनीहरूले चाहिँ तपाईँमाथि चाहिँ भनौँ न एउटा दुर्व्यवहार पनि गर्न खोजिरहेको थियो होइन?
हजुर, पाहुनाहरू पनि धेरै आएको थिए त्यसको घरमा। अनि अब छोरा मान्छे हो कि छोरी मान्छे हो, मैले रातिको बेलामा ढोका सुने पनि नसुने जस्तै म गरेर सुतेको त्यति बेला। अनि त्यसपछि त्यहाँबाट 2-3 दिनमा त्यहाँबाट आफ्नो घरमा ल्यायो। त्यसपछि फेरि अफिसमा मलाई लग्यो त्यो राति। अनि अफिसमा लग्यो, अनि अफिसमा लगेर अनि अफिसको मान्छेले पनि फेरि मलाई गाली गर्न थाले, अनि तैँले किन यस्तो यस्तो गर्छस् भनेर। मैले त्यस्तो गरेकै होइन, म बिमारी छु, म घर जान्छु भनेको। के गर्न आएको यहाँ, घुम्न आएको त काम गर्न आएछस् कि घुम्न आएछस् भनेर मलाई ठर्काएको अफिसको मान्छेले पनि मलाई। त्यसपछि मैले भने अफिसमा छाडिदिन्छु भनेर मलाई लगेको थियो म्याडमले। म अफिसमा बसेन, अफिसमा बसेपछि झन् तिनीहरूले मलाई मार्छन्, अफिसको मान्छेले पनि गाली गर्छ, मार्छ। त्यसपछि म त्यहाँ बसेन, म म्याडमकै घरमा काम गर्छु भनेर म त्यहाँ फेरि रातिमा आफ्नै घरमा ल्यायो त्यसले।
त्यो अफिसको मान्छे भन्नुहुन्छ नि, त्यो अफिसको मान्छे चाहिँ नेपालीहरू थिए कि अरू कोही?
नेपाली थिए, नेपाली थियो, त्यसको अमृता नाम थियो त्यसको,
नामै अमेरिका?
अमृता।
अमृता?
हजुर, नेपाली मान्छे नै थियो, यतैको केटी मान्छे नै हो त्यो, बिहा गरेर बसेछ।
ए, केटी मान्छे नै हो? उतै बिहे गरेर उतै बस्नु।
हजुर, त्यो बिहा गरेर बसेछ। त्यसले धेरै धम्काउने मलाई, यता एजेन्टले उताबाट, एजेन्टले यताबाट फोन गरिदिने, अनि उता मलाई साह्रै धम्की दिने, गाली गर्ने, त्यस्तो गर्थ्यो मलाई। त्यसपछि मैले अब आफ्नो ज्यानको लागि त होइन, ज्यान बचाउनको लागि त्यसपछि मैले बिहान निस्केर म एमबिसीसम्म पुग्न सकेको हो। अनि यहाँ मेरो बहिनी र विशाल सरले गर्दा म यहाँसम्म पाइला टेक्न सकेको छु सर।
त्यसै तपाईँले उहाँलाई चाहिँ कसरी सम्पर्क गर्नुभयो? तपाईँ त अलि थुनिएको जस्तो रहेछ होइन?
हजुर, अब मोबाइल पनि राखिदिएको थियो, अनि कहिले कसो मोबाइल पाएको बेलामा उहाँ बहिनीको आमाले यहाँ बहिनीलाई कन्ट्याक्ट गराइदिनु भयो मलाई। अनि बहिनीलाई कन्ट्याक्ट गरेँ, बहिनीले यहाँ सरसँग कन्ट्याक्ट गराइदिनु भयो र म यहाँसम्म पाइला टेक्न सकेको सर, नत्र म त्यहीँबाट मर्थेँ होला सर।
तपाईँले नेपाल फर्किन्छ जस्तो लाग्दैन थियो है?
हजुर सर, मलाई नेपाल फर्किन्छु जस्तो लागेको थिएन।
त्यो चाहिँ उहाँहरूले जस्तै भन्छ नि, अब अरबिकको अब घरमा पुगिसकेपछि त्यहाँ तिनीहरूको ठुलो परिवार हुन्छ होइन, अनि त्यसमा विभिन्न किसिमका यौन दुर्व्यवहार पनि हुने गरेको छ भन्छ। तपाईँमाथि चाहिँ यस्तो भयो कि भएन?
मलाई त त्यस्तो मतलब त्यो के भन्छ हान्ने कुट्ने त गर्थ्यो। एकचोटि मलाई किचनमा घाँटी पनि समातेको हो साउनीले। अनि के भन्छ जहाँ गए नि ढोका थुनेर जान्थ्यो। अनि घुम्न जाने बेलामा त्यहाँ पाहुनाहरू धेरै आउँथे। अनि रातिको बेलामा सर मलाई ढोका दुईचोटि मलाई ढकढकाउन आएको थियो। अब त्यसो त मतलब हातपात त त्यसो त मलाई गरेन होइन, अब ढोका मैले खोलेन त्यति बेला, खोलेको भए त गर्थ्यो होला सायद, तर मैले त्यो राति ढोका खोलेन। अनि त्यो गाली त कति गर्थ्यो, कति धेरै गाली गरिरहेको थियो मलाई।
तपाईँ विवाहित कि अविवाहित? मैले सोध्नै बिर्सेँ।
म विवाहित नै हो भनौँ।
विवाहित।
हजुर, बच्चा छ, एउटा छोरा छ मेरो।
तपाईँको बच्चा बच्ची छ? एउटा छोरा छ। छोराको भविष्य बनाउनका लागि तपाईँ वैदेशिक रोजगारमा जानुभयो होइन? तपाईँले त्यस्तो पीडा खेपिरहँदाखेरि त घर परिवारको अथवा आफ्नो ती साना बालक छोराको धेरै याद आयो होला होइन?
अब कमाउन गएको मान्छे अब राम्रै हुन्छ भनेर गएको सर, अब कमाएर ल्याउँछु, अलि सानो घर सर बनाउँछु र छोराको भविष्यको लागि गएको, अब यस्तो भयो सर, यस्तो दुःख भोगेर आएको।
तपाईँले अनि जस्तै छोरालाई आफ्नो घरमा फोन गर्न पाउनुहुन्थ्यो कि पाउनुहुन्न थियो?
त्यहाँ भएको बेलामा त छोरालाई फोन गर्न पाउँदैन थिएँ मैले। रातिमा कहिले कसो, अब रातिको यताको टाइम र उताको टाइम फरक हुन्थ्यो, दिउँसो त म कहिले पनि पाएन मैले फोन गर्न।
मोबाइलहरू चलाउन चाहिँ तपाईँले दिएको थियो कि दिएको थिएन?
दिएन मोबाइल त चलाउन, खोसेरै राख्थ्यो मोबाइल त।
मोबाइल खोसेरै राख,
हजुर, एकैचोटि रातिमा दिन्थ्यो, कहिले कसो मात्रै। अनि खाना खाने बेलामा पनि त्यसको छोराहरूले खानामा थुकिदिने, लात्तीले हिर्काइदिने, त्यस्तो पनि व्यवहार गरेको हजुर, त्यसको छोराहरूले, 6वटा बच्चा थियो त्यसको।
खानामै थुकिदिने?
अनि कहिले कसो छोराहरूले पनि मलाई हान्ने गर्थे त्यसको, सानो सानो बच्चा थियो त्यसको, 3 वर्षदेखि लिएर यस्तै 10 वर्षसम्मको थियो त्यसको छोराहरू, त्यस्तो पनि गरेको मलाई।
जस्तो म उता अलिकति सोध्न चाहन्छु होइन, तपाईँलाई चाहिँ कहिले थाहा भएको उहाँ चाहिँ कुवेतमा फसेको भनेर चाहिँ? जतिखेर तपाईँले थाहा पाउनुभयो त्यतिखेर तपाईँको मनमा कस्तो महसुस भएको थियो?
म त निकाल्दिन पाएँ भने मलाई त अब एउटा धर्म गरे जस्तो हुन्छ भनेर मैले थाहा पाएको त कति भयो होला 8-9 दिन। मम्मीले एक दिन भन्नुभएको थियो, तिमी त्यहाँ कुवेतमा एउटा बहिनी फसेको के अरे यस्तो यस्तो भयो के अरे 7 लाख रुपियाँ तिर अनि नेपाल जा भन्छ अरे, अब के गर्ने होला भनेर भन्नुभयो मम्मी। अनि मैले पनि के गर्ने होला मम्मी, अब सल्लाह गरेर निकालिदिने, अब कताबाट निकालिदिने हुन्छ निकालिदिउँ भनेर सोधेँ।
तपाईँलाई लाग्छ यतिखेर उहाँको अवस्था देखेर हेर्नु त आकाश पनि रोइरहेको अवस्था हामीले फिल गरिरहेका छौँ, उहाँको आँखाभरि आँसु देखिरहेका छौँ होइन, के भन्नुहुन्छ? तपाईँलाई रुन मन लाग्यो? म आँखा एकदम रसाइरहेछ तपाईँको। त्यो दिनको पीडा सम्झिँदै गर्दा नि यतिखेर कतिको मन भक्कायत नै आउँछ?
रुन मन त लागिहाल्छ सर, अब बिमारी पनि छु, बिमारी छु, अब नेपालमा आइसक्यो होइन, अब आफ्नो उपचार गर्छु राम्रोसँग यता नेपालमा। अब जे जे हुनुभएको छ र अब यतै अब नेपालमै दुःख गर्ने, अब विदेशतिर नजाने, सकेसम्म नयाँ दिदीबहिनीहरू जान नजानु होला भन्छु म।
हुन्छ, आउँदो दिनहरू तपाईँको राम्रो होस्, सफल होस्। यतिखेर पानी पनि परिरहेको अवस्था छ होइन, सिमसिम पानी परिरहेको छ। तपाईँको जीवन सफल होस्, हामी यही शुभकामना दिन चाहन्छौँ। हस्, तपाईँहरूलाई धन्यवाद छ है त।
हस् त सर, नमस्कार।